हामीले यदि नेचुरल अथवा real food day to day खानेकुरा खाइराखेकोबाट यदि हामीलाई पुग्दैन, पुर्याउन सकिँदैन र पुर्याउन मिलिराखेको छैन भने चाहिँ हामीले चाहिँ we can seek help from supplements. Otherwise अब हामी प्रिभेन्टिभ वेको लागि खान्छौँ नि त, होइन? अब कति कस्तो कस्तोसम्म प्र्याक्टिस छ भने चाहिँ अब फ्यामिलीमा कसैलाई क्यान्सर छ भने चाहिँ डरले नै कन्सल्टहरू नगरिकन चाहिँ हामी यतिकै भिटामिनहरूको सप्लिमेन्ट्सहरू गर्ने, विभिन्न ओइलहरूको क्याप्सुलहरू खाने त्यो गर्छौँ। त्यो चाहिँ तपाईँको इन्टरनेसनल गाइडलाइन्सहरूले पनि के भन्छ भन्दाखेरि चाहिँ प्रिभेन्टिभ वेमा चाहिँ it's not necessary, त्यो इभिडेन्स पनि छैन कि प्रिभेन्टिभ वेमा चाहिँ हामीले अगाडि नै बडीलाई यतिकै सप्लिमेन्ट गरिरहेछौँ भने चाहिँ त्यो that is not necessary. परामर्श बिना चाहिँ त्यो आवश्यक पनि छैन। अर्को भनेको त्यो आर्थिक भार पनि हो क्या आफैलाई। जब बिहानदेखि बेलुकासम्म खाइराखेका खानेकुराहरूलाई नै मिलाएर खान जानियो भने त्यसैले पुग्छ भनेपछि तपाईँले एक्स्ट्रा पैसा तिरेर तिनै कुरालाई चाहिँ क्याप्सुल वा ट्याब्लेटको फर्ममा किन्नुहुन्छ भनेपछि चाहिँ त्यो खासै त्यसको फाइदा छैन।